नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। जेनजी आन्दोलन र विद्रोह पछाडि नेपालका परम्परागत भनिएका र मुख्य भनेका राजनीतिक दलहरूको अवस्था तितर बितरको देखिन्छ। कता कता सङ्कटको बादल उनीहरूका प्रति मडारिएको जस्तो देखिन्छ। चुनाव घोषणा छ र चुनावको कता कता वार्मअप चलिरहेको जस्तो पनि देखिन्छ। दलहरू फुट्ने जुट्ने यो क्रमको निरन्तरता आज होइन 6 साल 7 साल यतादेखिको भइरहेको छ। यो पछिल्ला समयका फुट वा जुटको विषय अन्तिम हुँदैन भन्ने लाग्छ। यो अवस्थाका बीच पछिल्लो समय सबै वाम एक ठाउँ भन्दै 10वटा घटकहरू जोडिएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। त्यो नेपाली कम्युनिस्ट पार्टी बनिरहँदा झलनाथ खनाल लगायतका नेताहरूलाई बडो मानिसहरूले मार्क गरेर हेरेका थिए। उहाँहरू आफ्नै एउटा भिन्दै कम्युनिस्ट आन्दोलन चलाउने, त्यो खडा गर्ने आदि इत्यादि भनेर लागिराख्नु भएको थियो। जसरी एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी बनाइराख्नु भएको थियो, एकीकृत समाजवादी माओवादीमा गएर मिसिएको मिसिन लागेको भन्ने भाष्य बनाइरहँदा त्यहाँ जान सकिन्न भन्ने अडानमा हुनुहुन्थ्यो। अघिल्लो दिनसम्म त अझ पूर्व प्रधानमन्त्री झलनाथ खनाल आफ्नो मूल घर आफूले बनाएको पार्टीको एकजना नेतासँग वार्तामा हुनुहुन्थ्यो, तर भोलिपल्टको एकता सभामा उहाँ तेस्रो वरीयताको नेताको रूपमा घोषित हुँदै हुनुहुन्थ्यो। यो अचम्मको परिदृश्य देखिरहँदा यो सब स्क्रिप्टेड थियो भनेर पनि चर्चा भइरहेको छ। अर्कोतर्फ झलनाथ खनाल स्वयंलाई उमेरजन्य समस्याको एउटा उपज भन्ने आक्षेप पनि लागेको छ र अर्को चाहिँ उहाँ अडान बिनाको, सिद्धान्त बिनाको नेता भन्ने आक्षेपहरू पनि छन्। आफ्नै घर जलेपछि जेनजी मुभमेन्टमा श्रीमती जलेर घाइते भए पछाडि एउटा तनावको, एउटा कता कता झन्डै झन्डै वियोगको अवस्थाबाट गुज्रिनुभएका झलनाथ खनाल आजको दिनमा डेराको जिन्दगी बस्दै गर्दा र यी सम्पूर्ण राजनैतिक घटनाक्रमका उथलपुथल देखिरहँदा र कतिपय साँची बनिरहँदा के सोचिराख्नु भएको छ, राजनीतिक रूपमा लाग्ने आक्षेपहरूका प्रति उहाँका जवाफ के हुन्छन्? यसैको सेरोफेरोमा रहेर आज हामी उहाँको डेरामै आइपुगेका छौँ डल्लुमा। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। झलनाथ खनालजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
सार्वजनिक जीवन जिएको मान्छे, उमेर त तपाईँको जसोतसो सबैलाई थाहा छ, त्यही पनि तपाईँकै मुखबाट सुन्न मन लागेको, कति उमेरमा पुग्नुभयो?
मैले 75 काटिरहेको छु।
राजनीतिक उमेर चाहिँ
राजनीतिक उमेर 60।
ठ्याक्कै हिसाब गरेर मैले क्यालकुलेटर गर्दा चाहिँ 61 पुगेको देखेँ।
ठिक छ, त्यो त सामान्य कुरा भयो।
राजनीतिक जीवन नै 61 भने पछाडि तपाईँको उमेरभन्दा त्यो 15 वर्ष कान्छो रहेछ राजनीति, होइन? जम्मा जम्मी 76 77। आजको दिनको तपाईँको जो अडानहरूमा परिवर्तन जे देखिरहेछ त्यसलाई मानिसहरूले उमेरजन्य समस्या पनि भनिरहेछन्, त्यसमा कुनै सत्यता छ, हुन सक्छ?
म 2020 सालबाट यो देशको कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे हुँ। अहिले पनि त्यसैमा लागिरहेको छु र मैले मार्क्सवाद लेनिनवाद नै यो कम्युनिस्ट आन्दोलनको मार्गदर्शक सिद्धान्त हो भनेर त्यति बेलै स्वीकार गरेको हो। अहिले पनि म त्यही स्वीकार गरेको छु। कोही जबज भन्छन्, कोही माओवाद भन्छन्, यो भन्ने क्रम पनि अब करिब करिब सिद्धिँदै गएको छ। तर मार्क्सवाद लेनिनवाद नै वास्तवमा त्यो सिद्धान्त हो, हाम्रो मार्गदर्शक सिद्धान्त भन्ने ठाउँमा सबै आएको देख्छु, आउँदै गरेको देख्छु। त्यसै गरी अब हामी अहिलेको अवस्थामा हिजो त नयाँ जनवादी क्रान्तिको क्रममा थियौँ, अहिले समाजवादी क्रान्तिको युगबाट हामी अगाडि बढ्दैछौँ भन्ने कुराको महसुस गर्ने अनुभूति पनि सबैमा बढ्दै आएको म देख्छु अहिले। र अबको लक्ष्य भनेको चाहिँ समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो भन्ने कुरा मैले एक वर्ष अगाडि नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनमा प्रस्तुत गरेको कार्यक्रम हो त्यो नेपाली विशेषताको कार्यक्रम। अब त्यसैमा अहिले यो 10वटा पार्टी समेत आएको देख्छु मैले, होइन। त्यसो हुनाले मैले जे सोचिरहेको थिएँ अहिले त धेरै समूहहरू वास्तवमा त्यही बाटोमा आइरहेको मैले देखिरहेको छु। अब नेकपा एमाले मात्र आउनु बाँकी छ, होइन भने धेरैजसो कम्युनिस्ट आन्दोलनका साथीभाइहरू अहिले अब नेपाली विशेषताको समाजवादतर्फ प्राप्त गर्नलाई जाउँ, समाजवादी क्रान्तिमा अगाडि बढौँ, मार्क्सवाद लेनिनवाद मार्गदर्शक लिएर जाउँ भन्ने ठाउँमा आइरहेको हुनाले मैले जे अडान राखेको छु त्यो अडान चाहिँ झन् झन् व्यवहारद्वारा पुष्टि हुँदै गइरहेको महसुस भएको छ।
तर तपाईँले राखेको अडानको जो मञ्च खडा भयो नि, त्यो मञ्चमा त तपाईँ धकेलिएर पुग्नुभयो नि त, स्वतःस्फूर्त पुग्नु भएन।
होइन, म आफू
तपाईँलाई त मानिसहरूले आज यसरी उडाएका छन्, पिँध बिनाको लोटा रे, पिपल पाते रे, यस्तो यस्तो सुन्छु के।
यो त पत्रकारहरूले यस्ता अनेक जार्गनहरू बनाउने गर्छन्।
होइन, हजुरले त्यो सोसल साइड हेर्नु भने पाउनुहुन्छ।
म त्यो पत्रकारका जार्गन म सुन्न चाहन्न है। मलाई सोधा सोधा प्रश्नहरू गर्नुहोस् कि अहिलेको अवस्थामा हामी कुनै पनि कम्युनिस्ट आन्दोलनको हामी अनेकतामा थिएनौँ नि, विभाजनको पक्षमा थिएनौँ नि। म सुरुदेखि नै वामपन्थी एकताको पक्षधर मान्छे हो। एकता गरौँ, सम्पूर्ण वामपन्थीलाई एकतामा ल्याउँ, त्यसको एउटा आधार तयार पारौँ भन्ने मान्छे हो म। त्यस कारणले म नेकपा माओवादीसँग होस् अथवा यो 10 पार्टीसँग होस्, त्यो एकताको विरुद्धमा थिएन नि। म के लडिरहेको थिएँ भन्दा नेकपा एकीकृत समाजवादीभित्र 4 वर्ष अगाडि हामीले विद्रोह गऱ्यौँ एमालेबाट। त्यो विद्रोहको औचित्य सिद्ध भएन। त्यो किन विद्रोह गरिएको थियो? विद्रोह गरिएको थियो भने त एउटा क्रान्तिको उद्देश्यको लागि हुनुपर्थ्यो, त्यो चाहिँ भएन भनेर म पार्टीभित्र आन्तरिक लडाइँ चाहिँ लडिरहेको थिएँ। त्यो चाहिँ हो।
त्यो लडाइँ त लड्नुभयो, फेरि जोसँग लडाइँ लड्नुभयो उहाँसँग मुखामुखको अवस्था थियो। उहाँलाई अझ ठुलो पार्टीको एउटा तपाईँको वरीयता भन्दा पनि माथिल्लो वरीयताको नेता बनाउने कुराको तपाईँ छुचो लाग्ला मतियार जस्तो पनि बन्नुभयो त्यहाँ त।
यो समग्र कम्युनिस्ट आन्दोलनलाई एकता गर्नुको लागि कहिलेकाहीँ चुला चम्काहरू विविध ढङ्गले बनाउनु पर्ने हुन्छ।
उहाँ त्यही नेता हो, तपाईँ पूर्व पार्टीको सम्मानित नेता हुँदाको तपाईँहरूको राजनीतिक दस्तावेज के हो भन्ने सुद्धा थाहा नपाइकन सिद्ध्याएको पार्टी हो।
त्यो तपाईँलाई थाहा छ नि त, उहाँ भनेको यो 4 वर्षसम्म हाम्रो चाहिँ नि यो जबज नभइकन चाहिँ हुँदै हुँदैन भनेर निरन्तर लड्ने साथी हो नि त। अहिले त फेरि नेपाली विशेषताको समाजवाद, वैज्ञानिक समाजवादमै आइपुग्नु भयो त। अनि यसरी आइपुग्ने कुरालाई त हामीले स्वागत गर्नु पर्यो।
तर एउटा चाहिँ झलनाथ खनालज्यू, तपाईँले क्लियर आम रूपमा जो तपाईँ माथिका दागहरू पनि लागेका छन् कतिपय हेर्ने दृष्टिकोणमा, यो बेला अघिल्लो दिन मध्यरातसम्म तपाईँ ओलीजीसँग हुनुहुन्थ्यो, वार्तामा बस्नुभयो। भोलिपल्ट तपाईँ सबै वाम एक ठाउँको सभास्थलमा पुगेर तेस्रो वरीयताको नेता घोषित हुनुभयो। एक हिसाब देख्दाखेरि इङ्गेजमेन्ट तपाईँको ओलीसँग भयो, बिहा चाहिँ फेरि गएर प्रचण्डसँग भएको देखियो कि यो ठ्याक्कै परिस्थितिको उपज थियो या त्यो जो राजनीतिक मोड थियो नि त्यो त्रिकोण, त्यो खासमा व्यवहारिक सम्झौता थियो तपाईँको?
हाम्रो देशका नेताहरू हेर्छु सूचना विहीन छन्, हाम्रो देशका पत्रकारहरू हेर्छु सूचना विहीन छन्। यत्तिकै बकवास गरेर हिँडेको जस्तो लाग्छ मलाई। म तपाईँलाई भनिरहेको छैन, तर अब अघिल्लो दिन हो म गुन्टु पुगेँ र कमरेड केपी ओलीसँग भेटेँ।
हजुर,
मैले 2.5 घन्टा बसेँ, लामो कुराकानी पनि गरेँ है।
त्यहाँ के भएको?
तर म राजनीतिक वार्ताको लागि गएको थिइनँ त्यहाँ। मेरो यो भदौ 24 गतेको जुन महाविध्वंस यो देशमा भयो, त्यो महाविध्वंसको क्रममा मेरो घर पनि जलाइ हेरेर आउनुभयो होइन। त्यो घर जलाइसकेपछि जलाउने क्रममा मेरो श्रीमतीलाई छोरालाई पनि जलाउँदै थिए यिनीहरूले, तर अन्त्यमा मैले बचाएँ। त्यो बचाइसकेपछि अब मैले उपचार गर्नुको लागि यहाँ किर्तिपुरमा राखेँ केही दिन होइन, तर त्यो उपचारले मात्र पर्याप्त नहुने लागेर मैले चाहिँ नि एपोलोमा लगेँ, भारतमा लगेँ। त्यो लानलाई मेरो निम्ति बडो ठुलो समस्या थियो। त्यो समस्या परिरहेको बेलामा मैले विभिन्न आर्थिक समस्या थियो।
त्यो भनेको आर्थिक? ए
अनि मैले अब त्यति बेलाका नेताहरूसँग कुराकानी गरेँ, मेरै नेता माधव नेपालसँग कुरा गरेँ, प्रचण्डसँग कुरा गरेँ होइन। अब त्यताबाट त्यस्तो खासै समस्याको समाधान भन्ने मैले देखिनँ। अनि त्यस्तै अब के गर्ने भन्ने म बसिरहेको थिएँ। त्यही बेलामा कमरेड केपी ओलीको फोन आयो।
हजुर,
अनि के हुँदैछ तपाईँको म्याडमको बारेमा के भयो, कस्तो अवस्था छ भनेर सोध्नु उहाँले। अनि यस्तो यस्तो छ, म चाहिँ उतातिर लाने विचारमा छु, तर एउटा जटिल समस्याको बिचमा छु। के जटिल समस्या भनेको यहाँबाट उहाँ पुर्याउन गाह्रो हो भने।
ए
अनि के गर्नुपर्ने भयो भन्दाखेरि यो के अरे एयर एम्बुलेन्स नभइकन नहुने भयो, त्यसको बन्दोबस्त गर्नुपर्ने भयो। अनि तपाईँको केही छ कि छैन भन्दा छैन। अनि त्यो नभइकन हुँदैन भनेपछि ल ठिक छ, त्यसो छ भने म कोही साथीभाइहरूलाई भनिदिन्छु र त्यो ढङ्गको बन्दोबस्त मिलाउने काममा म सहयोग गर्नु होला नि त तपाईँलाई भन्नु।
हजुर
त यो त मलाई एकदम खोजेकै कुरा भयो।
हजुर,
अनि त्यो बेला उहाँले मद्दत गर्नुभयो कि त्यो मद्दत गर्नुभयो, त्यो मेरो निम्ति र मेरो परिवारको निम्ति ठुलो सहयोग हो।
ए ए
त्यसपछि अब मेरो म्याडम त बेहोसै अवस्थामा थिइन्, पछि बिस्तारै बिस्तारै उनको होस आयो अनि यो कुराको बारेमा पनि उनलाई जानकारी भयो।
त्यो भएपछि अब म यो बिचमा आएँ नि त, यहाँ आउँदाखेरि उहाँलाई भेटेर नै धन्यवाद चाहिँ दिनुपर्छ तपाईँले भनेर म्याडमले भनेको हुनाले म त्यो धन्यवाद दिन गएको है।
हजुर। ए संयोग चाहिँ
हो, अब संयोग त अरू विविध परिस्थितिले ल्यायो होइन, त्यो बिचमा मैले अब अरू राजनीतिक कुराहरू पनि गरेँ, स्वाभाविकले त्यहाँ गएपछि गर्नै पर्यो, गरेँ।
हजुर हजुर
उहाँको बारेमा पनि सोधेँ, उहाँका दृष्टिकोणहरू सोधेँ, यति बेलाको यो वाम एकताको बारेमा के भन्नुहुन्छ, कम्युनिस्ट एकताको बारेमा के भन्नुहुन्छ होइन, सबै। अब यो मैले चारवटा शर्त अगाडि सारेको थिएँ नि यो कम्युनिस्टहरू एकताको बारेमा, त्यसबारेमा के भन्नुहुन्छ भन्ने कुराहरू मैले सोधेँ उहाँलाई।
हो हो हजुर
त उहाँले चाहिँ अब यो चारवटा शर्तहरूको बारेमा होइन, यी जार्गनहरूको बारेमा केही मतलब छैन, सुखी नेपाली समृद्ध नेपाल भएपछि पुगिहाल्यो नि भन्नुभयो, त्यो सिद्धियो।
हजुर।
अनि कम्युनिस्ट एकता, यो वामपन्थी एकताको बारेमा के भन्नुहुन्छ भन्ने कुराहरू गर्दाखेरि कोही कम्युनिस्ट भए पो एकता गर्ने, कोही वामपन्थी भए पो एकता गर्ने, कोही कम्युनिस्ट पनि छैन वामपन्थी पनि छैन, वामपन्थी पनि छैन, अनि के को एकता भन्ने कुराहरू गर्नु उहाँले।
खासमा रियलिस्टिक कुरा हो त्यो होइन?
त्यो पनि टुङ्ग्याइहाल्नुभयो, एउटा वाक्य पनि टुङ्गिहाल्यो त्यो। अनि यो पार्टी एकीकरण भन्छ नि त, अनि यो को को चाहिँ तपाईँको पार्टीमा आउने कुराहरू गर्छन्, त्यो कसरी एकता गर्नुहुन्छ त, कोही समूह रूपले आउने, कोही व्यक्तिगत रूपले आउने कुराहरू गर्छन् भनेर होइन, त्यसरी आउँछन् भने नीति र नेतृत्व मान्ने, अनि व्यक्तिगत रूपले आउने, कोही समूहगत रूपले अरू पार्टीगत रूपले भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ मानिँदैन, समूहगत एकता हुँदैन, व्यक्तिगत रूपले आए चाहिँ ठिकै छ भन्ने कुरा गर्नु।
हजुर, गुट बनाउने गरी नआउने। हजुर,
यति भएपछि अहिलेका समसामयिक विषयमा गर्नुपर्ने छलफल त सिद्धिहाल्यो
म तपाईँ आफै त्यहाँ फिर्तीको सङ्केतहरू त्यस्तो चाहिँ गर्नु नै भएन तपाईँले। त्यसो भए तपाईँ आफै स्वयं मूल घरमा फर्किने कुराको यत्न वा प्रयासको।
है। मैले गरिनँ होइन, म उहाँसँग त्यसरी बहस गर्न छलफल गर्न त्यो एजेन्डा लिएर गएकै थिइनँ होइन।
ए हजुर,
उहाँलाई फगत धन्यवाद दिन एउटा मानवीय उसले चाहिँ नि
भनेपछि यो त बाहिर चाहिँ भाषी अर्कै गएको रहेछ होइन सूचना।
बाहिर अरूले विविध ढङ्गले चाहिँ त्यो प्रचार गरे, त्यो बेला कुरा भयो। तर म धन्यवाद दिन गएको थिएँ, धन्यवाद दिएँ र त्यहाँबाट म फर्केँ। उहाँसँग त्यस्तो कुनै पिरो तितो आदि केही पनि गरिनँ।
अनि उहाँहरूले त मूल घर फर्क अभियान त चलाइसक्नुभयो देशव्यापी रूपमा, तपाईँसँग कुरा गर्दै गरेको दिन उहाँहरूको अभियान सुरु भएको छ।
ठिक छ। अब म चाहिँ कस्तो दृष्टिकोण राख्छु भने कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ, जो नेताले गरे पनि है, सही ढङ्गले सही नीतिका आधारमा एकताबद्ध हुनुपर्छ। अब एमाले गरेको एक खालको चाहिँ प्रयत्न छ, त्यो प्रयत्न आफ्नो ढङ्गले अगाडि जाला होइन।
हजुर,
अब हामीले अस्ति चाहिँ नि यो 19 गतेको जुन एकता गरेका छौँ, यो एउटा अर्कै एकता हो। एउटा यसलाई म एउटा ऐतिहासिक एकता भन्छु। 10 पार्टीहरू मिलेर जुन सैद्धान्तिक आधारमा यो एकता भएको छ, त्यो सैद्धान्तिक आधार चाहिँ असाध्यै राम्रो कुरा हो है।
त्यहाँ त अलिअलि अवसरको सुविधा पनि देखिन्छ, फेरि ठुला खाला नेताहरूको अवसरको व्यवस्थापन पनि भएको छ।
होइन,
सैद्धान्तिक मात्रै जवाब दियो भने त यो त ढाँटेको हुन्छ कामरेड।
यस्तो हुन्छ, ठुलो पार्टी भइसकेपछि तपाईँले त्यसमा सिद्धान्त मात्रै हुँदैन, विचार मात्रै हुँदैन, सङ्गठन मात्रै हुँदैन, अरू अनेकै चिजहरू पनि हुन्छन् नि।
ठुलो कस्तो म सुन्नु न, ठुलो कस्तो म अचम्म बिहान एउटा रिसर्च गर्दै थिएँ होइन, तपाईँसँग कुरा गर्ने भनेपछि चाइनिज कम्युनिस्ट पार्टीको यसको सेन्ट्रल कमिटीको तपाईँहरूले कार्यकारी समिति 601 प्रस्ताव गर्नुभएको छ होइन। नेपालको भन्दा 47 गुणा बढी जनसङ्ख्या, नेपालभन्दा 65-66 गुणा बढी ठुलो देश, त्यसको चाइनिज कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी 205 त ऊ छ, अर्को अल्टरनेटिभ 178 गरेर 300 समथिङ मात्रै छ चाइनिज कम्युनिस्ट पार्टीको। हाम्रो नेपालको तपाईँहरूको कार्यकारी समिति पनि 601 हुने रहेछ कि त्यो प्रस्ताव गयो।
हो यो
अब यो त अवसरको व्यवस्थापन भन्दा बाँकी केही भन्न मिल्छ कामरेड?
होइन, यो यसलाई म त सही भन्दिनँ।
यसलाई तपाईँ सिद्धान्तको जवाब दिनुहुन्छ अब?
यो जे चिज हो, यो मान्छेहरूमा आइरहेको एउटा चाहिँ नि त्यो खालि पदलोलुपताको भावना होइन, खालि त्यो ओहदा प्राप्त गर्नुपर्छ भन्ने भावना जुन हो, त्यो भावना मार्क्सवादी भावना हुँदै होइन, यो गलत भावना हो।
अनि त्यो पदको व्यवस्थापनको लागि 601 को त केन्द्रीय कमिटी बनाएर गएको पार्टी, त्यसमाथि नारा के छ, सबै वाम एक ठाउँ भनेको छ, चुनावपछि कता जाम हुने हो कि, त्यो डर, त्यो चिन्ता।
त्यो सुन, अब के हुन्छ भने अब यो एकताबद्ध हुनुको साथसाथै यसलाई वैचारिक रूपले रूपान्तरण, राजनीतिक रूपले रूपान्तरण, सैद्धान्तिक रूपले र सङ्गठनात्मक रूपले रूपान्तरण गर्ने काममा हामीले लाग्नुपर्ने हुन्छ र पार्टीलाई बिस्तारै ट्रिमिङ गर्दै साँच्चैको कम्युनिस्ट पार्टी बनाउनु पर्ने हुन्छ कि। अहिले त मैले भनेको कुरा सही हो। अब जस्तो चिनी कम्युनिस्ट पार्टी त्यत्रो 10 करोड पार्टी सदस्य छन् भनेको, 10 करोड पार्टी सदस्यको चाहिँ अब हो केन्द्रीय समिति छ एक्ज्याक्टली हो, त्यो छ भनेपछि अब हामी कहाँ चाहिँ यत्रो विधि हुनुपर्ने त आवश्यकतै होइन।
त्यही त भनेको, म त चकित भएँ यो देख्दा। 205 चाहिँ खास केन्द्रीय समिति हो, अरू त वैकल्पिक केन्द्रीय सदस्य पनि 178।
हो, यो चिज तपाईँको यो मिडिया मार्फत पनि हाम्रो सबै पार्टीका सदस्यहरूले राम्रोसँगले सुन्नुभयो, मनमा गुन्नुभयो भने हो हामी त गलत ठाउँमा रहेछौँ, गलत तरिका अपनाइरहेका छौँ भने उहाँहरूले पनि बुझ्नुहुन्छ। म त उहाँहरूलाई बुझाउने पक्षमै छु यसबारेमा।
अब यो सबै वाम एक ठाउँको अभियानमा 19 गते तपाईँ त जसरी पुग्नुभयो, तपाईँको ओतमुनि बस्छौँ भन्ने साथीहरू जो विलखबन्दा पर्नुभयो नि, उनीहरूको माया लागेन तपाईँलाई?
एकदमै माया लागिरहेको छ होइन। र उहाँहरू धेरैजसो तपाईँले भने जस्तै ओतमै आउनु भएको छ होइन, धेरैजसो एकाध साथीहरू
कैयौँ त घर फर्किसक्नुभयो फेरि मूल घर, कैयौँ त्यता पनि गर्न नपाएर के गर्ने भन्ने विलखबन्धमा देख्छु।
होइन, एकाध साथीहरू अब मूल घरमा फर्किने भनेर आज फर्किँदै हुनुहुन्छ, फर्किसके होइन, आज फर्किँदै हुनुहुन्छ होइन।
हो, फर्किनै सक्नुभयो उहाँहरू तपाईँसँग कुरा गर्दै गर्दा।
त्यो पनि मैले देखिरहेको छु। त्यो फर्केर पनि केही बिग्रेको छैन, उहाँहरूको त्यहाँ राम्रो होस्, जय होस्, सफलता प्राप्त गर्नुहोस्, त्यो पार्टीलाई अझै क्रान्तिकारी बनाउने काममा योगदान गर्नुहोस् होइन। म त त्यो उहाँलाई त बधाई नै दिन चाहन्छु। त्यस्तै अब कोही अल्मलिएर बस्नुभएको छ साथीहरू भने उहाँहरूसँग हाम्रो कतिपयसँग त वार्ता जारी छ होइन। उहाँहरूलाई पनि अब सही बाटो के हो त कमरेडहरू, यसबारेमा चाहिँ छलफल गरेर अगाडि जाउँ भनेर छलफल चलिरहन्छ। त बहस विवाद अहिले नेपालमा कस्तो छ भने उथल पुथल, विभाजन, पुनर्गठन र रूपान्तर, यो चारवटा चिज चाहिँ एउटा राष्ट्रिय प्रवाह भएर गइरहेछ, प्रवृत्ति भएर गइरहेछ कि अहिले
त्यसको खास मूल कारण फेरि चुनाव हो नि त, त्यसको तयारी चाहियो।
होइन। होइन, चुनाव त एउटा नियमित प्रक्रिया हो कि, तर यो बेलामा यी चारवटा प्रवृत्तिहरू एउटा प्रवृत्ति भएर अगाडि बढ्ने कुरा भनेको चाहिँ नेपालको इतिहासको यो विशिष्ट अवस्थामा सिर्जना भएको यो विशेष प्रवृत्ति हो कि।
यही आकस्मिक नियमितता जो देखियो नि अहिलेको चुनाव त आकस्मिक नियमितताको अन्तर्गत हो, यसलाई केन्द्रित गरेर भइरहेछ नि त यो टुटफुट त।
हो, अब यो अहिले
त्यसमा नि फेरि पदीय जिम्मेवारी बढ्ता केन्द्रित भएको देखिन्छ, न कि त्यहाँ तपाईँले भनेको जनवाद वा 21औँ शताब्दीको समाजवाद वा अरू वैज्ञानिक समाजवाद, ती त कुनै केन्द्रित भएको देखिन्न। ती सिद्धान्तको कुरा गर्ने साथीहरू त बरु जडतामा अल्झेर बसेका छन् अन्त नगइकन।
अब अहिले चाहिँ कमसेकम कसै न कसैले अगुवाई गर्नु पर्यो। यो 10वटा समूह मिलेर जे एउटा चाहिँ एकीकृत पार्टी भनौँ न, नेपाली कम्युनिस्ट पार्टी जो बनेको छ, यसले अब यो सबै कुरालाई अगुवाई गर्नुपर्छ। आफैलाई काँटसाँट गर्ने पनि अगुवाई गर्नु पर्यो, आफैलाई ट्रिमिङ गर्ने जुन हुन्छ नि त्यो पनि अगुवाई गर्नु पर्यो, अरूलाई एकताबद्ध गर्ने कुरा पनि अगुवाई गर्नु पर्यो, वैचारिक, राजनीतिक र सैद्धान्तिक मार्गदर्शन गर्ने कुरा पनि उनीहरूले अगुवाई गर्नुपर्छ। तब मात्रै कम्युनिस्ट आन्दोलन चाहिँ एउटा समृद्धिमा पुग्न सक्छ।
तर तपाईँहरू नेताहरू जो एकअर्काको परिपूरक हुनुपर्ने थियो नि, त्यहाँ त प्रतिस्पर्धीसम्म त ठिक छ, तर निर्भरताको सम्बन्ध जस्तो देखिन्छ कि मैले बनाइदिएको नेता मैले दिइनँ भने पद पाउँदैन, त्यो किसिमको द्वन्द्व खालको नि तपाईँहरू शीर्ष भनिएकोमा त्यो देखिन्छ, पार्टी हाँकेकाहरूमै त्यही देखिन्छ, देश हाँकेकाहरूमै त्यही देखिन्छ। अनि तपाईँहरूको कुरा कसले सुनिदिन्छ फेरि?
होइन, यसमा त हामीले मार्क्सवादी लेनिनवादी जो सिद्धान्त हो, द्वन्द्वात्मक भौतिकवादी जो दर्शन हो र सङ्गठनात्मक सिद्धान्त यो जनवादी केन्द्रीयता भन्ने जुन सिद्धान्त हो, यी चिजहरूलाई हाम्रो पार्टीको व्यवहारमा, सबै प्रकारको व्यवहारमा त्यसलाई ठिक ढङ्गले लागू गर्न सकियो भने मात्रै साँच्ची नै नेपालमा एउटा आमूल परिवर्तन गर्ने कम्युनिस्ट पार्टी बन्छ कि।
सामूहिकतामा पार्टी चल्दिएको थियो भने आजको दिनमा यो रडाको निस्किन्थ्यो?
निस्किनु थिएन। हो हो, हामीले पहिलो निर्वाचन जो संविधान घोषणा गरिसकेपछि भयो, त्यो पहिलो निर्वाचनले नै आम नेपाली जनताले चाहिँ दिशानिर्देश गरिसकेका थिए, अब तिमीहरूले हिँड्ने बाटो यो हो भनेर।
समस्या त्यही छ त।
तर त्यो कुरालाई अस्वीकार गरियो होइन। संसद दुई तिहाई संसद आयो, दुई तिहाईको संसदलाई समेत विघटन गरेर जाने कुराहरू भयो। त्यसले गर्दाखेरि यो अस्थिरताको जुन एउटा चक्रमा हामी घुमिरहेका छौँ, यो अस्थिरताको चक्र भनेकै त्यो संसद विघटनपछि सिर्जना भएको।
तपाईँमा त खास समस्या देखिनँ कामरेड है, यो तपाईँको अगाडि भने होइन, तर त्यो प्रतिस्पर्धी नेता हुनुहुन्छ नि तपाईँहरू, त्यो फर्स्ट लेयर, त्यहाँको नेताहरूमा चाहिँ प्रतिस्पर्धा भर्सक छेकिदिने र निर्भरतामा केन्द्रित गराइदिने यो जो खालको प्रयोग गर्न खोजिएको छ नि अथवा प्रयोग हुँदै आयो नि, यसको अन्त्य तपाईँहरूले अब यो नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ रोक्नुहुन्छ विश्वास गर्न सकिन्छ?
हो।
जो प्रचण्ड म सम्झिन्छु 74मा मङ्सिरको पनि दुईटा चरणमा निर्वाचन भएको थियो, 10 र 21मा।
अब मलाई
त्यो बेला वहीँ प्रचण्ड हो यो देशमा अब 50 वर्ष यो नेकपाले शासन गर्छ, कम्युनिस्टले शासन गर्छ भन्ने नेता।
हो, यी सब सेन्टिमेन्टल कुराहरू उहाँहरूले भन्नुभयो, जसले भने पनि यी सेन्टिमेन्टल कुराहरू हुन्। त्यो गर्नको लागि जे काम गर्नुपर्ने थियो नि, त्यो काम कसैले पनि गर्न सक्नु भएन। अब अहिलेसम्मको इतिहासलाई हेर्नुहुन्छ भने कमरेड प्रचण्ड पनि परीक्षित भइसक्नुभयो, केपी ओली पनि परीक्षित भइसक्नुभयो, माधव नेपाल पनि परीक्षित भइसक्नुभयो। 6 महिना म पनि प्रधानमन्त्री भएँ, मैले परीक्षित भएँ भन्ने मलाई लाग्दैन यार। 6 महिनामा के परीक्षित?
त्यो सबैलाई लाग्ने फेरि त्यस्तै हो।
होइन, कमसेकम दुईवटा तिनवटा तपाईँले चाहिँ बजेट ल्याउनु भयो, नीति कार्यक्रम ल्याउनु भयो भने त्यति भएपछि त परीक्षित भइन्छ। हेर्नुहोस्, तपाईँको दृष्टिकोण के हो भनेको त बुझ्न पायो नि त मान्छेले, है। तपाईँले त त्यति पनि गर्न पाइनँ नि त। त्यो कारणले
अब मैले यहाँलाई सिधा सिधै अझै सोधेको, यो प्रतिस्पर्धाको सम्बन्धलाई जब परनिर्भरताको सम्बन्ध बनाइएको छ नि, निर्भरताको, मानौ माधव नेपाल र तपाईँलाई नि भोलि जुदाइदिने हो भने पनि तपाईँ माधव नेपालप्रति निर्भर भएको हो कि जस्तो देखिने, भोलि प्रचण्डले माधव नेपाललाई म प्रति निर्भर भएको जस्तो देखाउने, यो खालको जो त्यहाँ वातावरण छ त्यसको अन्त्य चाहिँ अहिले बनिएको तपाईँ भलै धकेलिएरै पुगेको छ है, त्यो पार्टीमा त्यो कुराको अन्त्य भएर सामूहिकताको अभ्यास चाहिँ हुन्छ, यो कुराको हेसोर छ।
अब हामीले अवश्य नै अब हामी त्यो सामूहिकताको आधारमा पार्टीलाई अगाडि बढाउने कुराहरूमा सङ्कल्पबद्ध भएर अगाडि बढ्छौँ, बढ्नुपर्छ। सबै नेताहरूले म चाहिँ सबभन्दा ठुलो नेता हुँ र मैले भनेको कुरो सबले मान्नुपर्छ भन्ने कसैले पनि सोच्यो भने यो तपाईँले भनेकै कुरा दोहोरिन्छ। त्यसो हुनाले हामीले सामूहिकतामा ठुलो होस् कि सानो होस्, होइन, सामूहिक ढङ्गले आफ्ना विचार राख्ने, त्यसलाई केन्द्रीकरण गर्ने अनि त्यो आधारमा चाहिँ सामूहिक निर्णय गरेर अगाडि बढ्ने यो अभ्यासमा हामी गयौँ भने कम्युनिस्ट आन्दोलनबाट नयाँ आयाम सिर्जना हुन्छ।
तर इतिहासले त्यो कुराको लागू भएकै देखाउँदैन। माथिका दुईटा टाउको मिल्दिनै अर्कोलाई बाइपास गर्ने, यो नेकपा कालदेखि देखियो, एमालेमा हेऱ्यो एमालेमै त्यही देखियो, समाजवादीमा हेऱ्यो समाजवादीमै त्यही देखियो।
अब त्यो चाहिँ
अझ भ्रष्ट भनेर तपाईँहरूले त नमानेको र राजीनामा दिनुपर्छ भनेको नेतालाई अझ ठुलो नेताको बक्सिस दिइयो, यो भइरहेछ नि, यो त यथार्थ हो नि कामरेड।
हो, यो चिज चाहिँ सामूहिक रूपले नै यसको समीक्षा गरेर त्यो बारेमा चाहिँ आवश्यक परिवर्तन, संशोधन, रूपान्तरण नगरेर त हुँदै हुँदैन। यो गरिएन भने फेरि पनि त्यही कुरा दोहोरिन्छ।
माधव नेपालको हकमा एउटा ठ्याक्कै अन्तिम प्रश्न सोधेर यो व्यक्तिगत खोतल खातलमा म जान्न ल, यो व्यक्तिगत सवाल जवाफ बढी भयो जस्तो भएको छ।
ठिक छ,
उहाँलाई एकीकृत समाजवादीमा हुँदा भ्रष्टाचारको मुद्दा लागेपछि नेतृत्वबाट तपाईँ हट्नुपर्छ, दस्तावेजै लेख्नुभयो, दस्तावेजको रूपमा अहिले पनि भेटिन्छ प्रमाण।
हो।
अब उहाँ अझ ठुलो पार्टीको सहसंयोजक हुँदा त्यो स्वीकार्ने कि त्यो त्यस बापतको एजेन्डा तपाईँको अब अन्त्य हुन्छ कि त्यसको कुनै निर्क्योल हुनुपर्छ?
मेरो जुन अडान हो नेकपा एकीकृत समाजवादी हुँदाखेरि त्यो अडानमा रौँ पनि परिवर्तन हुँदैन। म आफ्नो कुरा राख्छु, होइन, आफ्नो पार्टीमा राख्छु। मैले कुनै यो असैद्धान्तिक अराजनैतिक कुरा गरेको होइन, मैले नीतिगत कुरा गर्छु। नीतिगत कुराहरूको आधारमा मैले जुन दस्तावेज अगाडि सारेको छु त्यो दस्तावेज म एकीकृत पार्टीमा पनि राख्छु।
उहाँ त तयारै हुनु भएन, झन् ठुलो नेता बन्नुभयो कि ठुलो पार्टीको।
त्यो त मैले बनाएको होइन,
तर तपाईँले स्वीकारिएको एउटा साक्षी तपाईँ पनि हो त्यस दिनको कामरेड।
त्यो एउटा परिबन्धले, यो परिबन्धले उहाँ बन्नुभएको छ। अब यो उहाँ आफैले स्वीकार गर्ने कुरा हो, उहाँ आफैले रियलाइज गर्ने कुरा हो। यो कुनै पनि नेताले है हिजो
अनि यस्तो चिजहरू तपाईँहरू बोकेर झन् ठुलो कम्युनिस्ट पार्टी र जनताको ध्यान केन्द्रित गरेर ठुलो पार्टी बन्ने अभिलाषा पुरा हुन्छ?
होइन, हामी त्यो चिजलाई बोकेर एकदम यो हामी सुनका ठुन्काहरू बोकेर हिँडिरहेछौँ भन्दैनौँ त।
यो त काण्ड छोप्नेहरू मञ्च बन्छ कि भन्ने चिन्ता हो।
समस्या नै हो, समस्या नै हो त्यो। अहिले चाहिँ अब आम कार्यकर्ताहरूलाई एकताबद्ध गरेर हामीले अगाडि बढाउनु पर्ने र यो पार्टीलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता भएको हुनाले हामी एउटा मञ्चमा अहिले आएका छौँ।
जम्मा
यो मञ्च स्वयंले अब यो चिजलाई रूपान्तरण गर्छ। हेर्नुहोस्,
मञ्चले काण्ड छोप्दैन।
छोप्दैन, छोप्नै हुँदैन, छोप्नै हुँदैन।
अब कुरा गरौँ वाम एकता र वर्तमान राजनीतिक गतिरोध र यसको निकासको पाटो। भदौ 23 र 24 मा जो आन्दोलन भयो, सामान्यतया तपाईँलाई त क्लिन नेतै मान्दा रहेछन्, म पनि त्यस्तै त्यस्तै पुस्ताको पत्रकार परे अहिले होइन। तपाईँलाई बात लाग्ने त्यो सर्पको प्रतिष्ठान बन्यो नि, त्यसले गर्दा तपाईँलाई सधैँभरि त्यो टिका लागिदियो र त्यसले गर्दाखेरि त्यसको बाछिटा तपाईँको घरसम्म आइपुग्यो र जसलाई यो भन्छन्। इन जेनरल तपाईँ बसेको छेउछाउमा सर्वे गर्दा पनि सबभन्दा गरिब सांसद, गरिब नेता, गरिब प्रधानमन्त्री भन्दा रहेछन् है। यो तपाईँको लागि राम्रो पक्ष पनि हो।
त्यो घर त जलेको देखियो, हेर्नु विध्वंस छ। के सोच्नु भएको छ, त्यसलाई कसरी बनाउने सोच्नु भएको छ अहिले?
अब त्यो घर चाहिँ उनीहरूलाई रिसै उठेको थियो भने पनि घर जलाउँदाखेरि जे भयो नि, मलाई त्यसमा त्यति धेरै दुःख पनि लागेको छैन। रिस उठ्यो होला कुनै शत्रुहरू, अब यी देश र जनताका शत्रुहरू होलान् उनीहरू, त्यस्तै लाग्छ मलाई होइन। तिनीहरू आए, एक किसिमका जल्लादहरू हुन् तिनीहरू होइन। भित्र घरमा मान्छे छन् र त्यो मान्छे निकाल्नुपर्छ भन्ने पनि बुद्धि नभएका हुन् कि त्यो नगरिकनै मार्ने उद्देश्यले हो त्यो भित्र मान्छे राखेर जुन ढङ्गले जलाउने काम गरे, त्यस्ताहरूलाई जल्लाद भन्नुपर्ने हुन्छ। म चाहिँ जल्लाद भन्छु त्यो ग्याङलाई होइन। त्यो त गरि नै हाले। तर मलाई सबैभन्दा दुःख केमा लागेको छ भन्दाखेरि त्यो घरमा भएका जति किताबहरू थिए, मसँग 8 दराजभन्दा बढी किताबहरू थिए होइन। एउटा लाइब्रेरी नै हो मेरो। र नेपाली कम्युनिस्ट आन्दोलनका एउटा सामान्यभन्दा सामान्य त्यो पर्चा पनि त्यहाँ थियो है। सिङ्गो त्यो डकुमेन्टहरू मैले सङ्कलन गरेर राखेको थिएँ। अब कहीँ पनि पाइँदैन, कसैसँग पनि छैन।
त्यो त सिद्धियो, खरानी नै भयो।
मैले नेपाली कम्युनिस्टमा सबै नेताहरूसँग भेटेर उहाँहरूसँग भएका जति या त फोटोकपी या सिङ्गल कपी आदि लिएर मैले चाहिँ सङ्कलन गरेर राखेको थिएँ। त्यो जलाइदिएँ है। सबैभन्दा दुःख मलाई त्यसमा लाग्यो। अब किताबहरू त मैले संसारमा जहाँ जहाँ पुगेँ, म करिब करिब एसिया, अफ्रिका, ल्याटिन अमेरिका, अब के अरे अस्ट्रेलिया, न्युजिल्यान्ड सबै पुगेको मान्छे हुँ म होइन। तर त्यहाँ जहाँ जहाँ पुगेँ मैले चाहिँ त्यहाँ पाइने राम्रा असल किताबहरू खोजेर ल्याएँ। मैले जति आर्जन गरेँ त्यो सबै खर्च मैले केमा गरेँ भन्नुहुन्छ भने किताबमा गरेँ है।
पुस्तकमै गर्नुभयो, ज्ञानमा गर्नुभयो भनौँ न।
हो, म पुस्तकको प्रेमी मान्छे हुँ। अब त्यो पुस्तकहरू जति मैले त्यहाँ सङ्कलन गरेका थिएँ ती सबै जलाइदिएँ। यति मेहनतपूर्वक जलाएका छन् कि त्यो कुनै एउटा पानाको कुनै चिरखटो पनि बाँकी छैन
त्यो त सिद्धियो। अब घर भौतिक रूपमा ठडिएको देखिन्छ,
है। अब त्यो घर बनाउने बारेमा अहिले मेरो दिमागमा पुरै केही पनि छैन।
सरकारसँग सहयोग माग्ने छ कि चन्दा लिने छ कि अरू केही छ कि त्यस्तो केही छ?
अब यो सरकार त कुनै एउटा विवेक भएकै सरकार होइन। हेर्नुहोस्, यहाँभन्दा विवेकहीन सरकार मैले यो देशमा देखेकै छैन।
कसरी र किन?
त्यसमाथि पनि यो देशको प्रधानमन्त्री अहिले चाहिँ नि महिला प्रधानमन्त्री छन् है। महिला प्रधानमन्त्री छन्। एउटा 40 वर्षसम्म फिजिक्स पढाएर बसेको एउटा प्राध्यापकलाई जलाएर मार्न खोजियो। त्यस्तो घाइतेलाई उपचार गर्नुको लागि एक वचन यो सरकारले सोध्नसम्म पनि सकेन। घाइतेहरूको उपचार गर्छु भनेर चाहिँ नि व्यापक रूपले चाहिँ नि प्रचार प्रसार गरियो। मेरो श्रीमती घाइते हो कि होइन, यो देशका 3 करोड नेपालीले बुझ्नु पर्यो। मेरो श्रीमती रवि लक्ष्मी चित्रकार घाइते हुन् कि होइन? यो समाजले घाइते मान्छ कि मान्दैन? तर यो सरकार मान्दैन है। कस्तो विवेकहीन सरकार हो यो। अरूलाई उपचार गर्ने तर मेरो श्रीमतीलाई नगर्ने भन्ने कुन विभेदको, यो विभेदको पनि कुन चाहिँ डिग्रीको कुरा हो यो? मलाई आश्चर्य लागेको छ। मैले अरू पनि के के इन्टरभ्यूमा यो कुरा भनेँ होइन, अनि तपाईँलाई पनि आज यो भन्दैछु।
त्यसकारण यो सरकारसँग त अपेक्षै
त्यस कारण अहिले अब मेरो यसमा केही पनि प्लान छैन। घर बनाउन पाए हुन्थ्यो इच्छा छ, फेरि पनि एउटा घर बनाएर सँगै परिवार एक ठाउँमा बस्न पाए रमाइलो हुन्थ्यो, राम्रै हुन्थ्यो, मैले पनि अलिक बढी काम गर्न पाउँथेँ होला भन्ने मलाई लागेको छ।
घरको सम्बन्धमा छ।
तर अहिले मसँग केही पनि प्लान छैन।
खैर, घरको प्रसङ्ग, त्यो प्रदर्शन पछाडिको अवस्थाको बारेमा यहाँले काफी बताइदिनु भयो। त्यो आन्दोलनको सन्देश चाहिँ खास अर्थमा फर्स्ट लेयर नेतृत्वहरू चाहिँ हार्दिकताका साथ जसले यो देशमा यतिन्जेल योगदान दिए, कर्म गरे, कुकर्म गरे, जे गरे, त्यो इतिहासले सम्झिनेछ। उनीहरू हार्दिकताका साथ यो राजनीतिबाट विदाई हो भन्ने हो भनिन्छ। तर अझ तपाईँहरूले त कता कता त उल्टो बाटो समाते जस्तो नि, सबभन्दा कम उमेरको नेता हेरेको त्यो सबै वाम एक ठाउँमा, प्रचण्ड 70 वर्षको सबभन्दा कम हेर्नुहोस् है, 6 टाउकोबाट सुरु गर्दा, अनि फेरि सबै तपाईँहरू एकै ठाउँ भएर अझ शासन गर्ने अभिलाषा राख्नुभएको छ। तपाईँहरूको हार्दिकताको साथको विदाई पो खोजे हो त समाजले, न कि फेरि अझ बढी शासन गर्ने अभिलाषा त होइन नि यो।
म चाहिँ यो पुस्तावादको पक्षमा छैन।
ए
जस्तासुकै आन्दोलन उठुन्, जेनजीवादले चाहिँ पुस्ता हराउन खोजेको, पुस्ता निषेध गर्न खोजेको हो भने यो नितान्त गलत र अर्को भयानक अमानवीय कुरा हो। भयानक। हेर्नुहोस्, किन पुस्ता निषेध गर्ने? त्यही पुस्ताले चाहिँ सबभन्दा राम्रा कुरा गरिरहेको छ भने अनि त्यो पुस्तालाई निषेध गरेपछि त उत्तर झन् ड्यामे हुने हो नि त, होइन र? सही चिज भनेको 16 वर्ष
उखान छ नि खुकुरीभन्दा कर्द लाग्ने भन्ने,
यसो 16 वर्षको मान्छेले पनि सही कुरा ल्याउन सक्छ, 32 वर्षकोले पनि ल्याउन सक्छ, होइन?
बुद्धि त ठुलो सानो हुन्न नि।
त्यही त, बुद्धि सानो ठुलो हुँदैन। बुद्धि भनेको पुस्ता, खास पुस्ताबाट मात्रै बुद्धि आउँछ भन्ने त होइन नि त।
अनि त्यो बुद्धि भएको पुस्तालाई चाहिँ बाइपासै गर्ने त, दबाउने त, हाडी नै खेदिने त कामरेड।
यो समाजमा हो, यो होइन नखान्ने। यो समाजमा जस्तो भन्नुहोस्, अब बच्चा पुस्ता पनि छ, अब यो किशोर पुस्ता पनि छ, अनि जवान पुस्ता पनि छ, अधवैँसे पुस्ता पनि छ, बुढापाकाहरूको पुस्ता पनि छ। यो सबै पुस्ताहरू मिलेर पो समाज परिवर्तन हुन्छ होला, क्रान्ति हुन्छ होला, होइन, निर्माण हुन्छ होला। अनि खास पुस्ताहरूलाई निषेध गरेर कसरी हुन्छ र? अब त्यो पुस्तालाई चाहिँ कसरी, अब समाजवादी मुलुकहरूमा हेर्नुहोस् त कसरी त्यो 70 वर्षमाथिका पुगेका अथवा चाहिँ नि ज्येष्ठ नागरिकको कसरी सम्मान हुन्छ, उनीहरूको समेत कुरालाई लिएर उनको बुद्धि विवेकलाई लिएर समाजको चाहिँ एउटा प्रोडक्सनलाई बढाउने कुराहरूमा चाहिँ उनीहरू त सिल्भर इकोनोमीको कुरा गरिरहेछन्, होइन? अनि त्यो सबै चिजहरूलाई कम्बिनेसन गर्नुको सट्टा एउटा पुस्तालाई अरू पुस्ताका विरुद्ध जुधाउने जुन कन्सेप्टबाट यो आयो, यो गलत कन्सेप्ट
एडजस्टमेन्ट खोजेको, जुदाउने भन्दा पनि।
हो। त्यसमा अब यदि
तपाईँहरू सबै वाम एक ठाउँ भन्ने अनि 10वटा घटक मिल्ने, रावणको 10 टाउका जस्तो टाउका टाउका हुने, सबैतिर फर्किने, त्यो कलिलो पुस्ता देखिन्न के त्यहाँ? त्यही भएर सोधेको यो
यस्तो अब यदि जस्तो अब सबै पुस्ताको सहभागिता हुनुपर्छ नि, एउटा चाहिन्छ हो।
एडजस्टमेन्ट चाहिएन।
त्यसमा चाहिँ म के भन्छु भने प्रत्येकले जस्तो अब कम्युनिस्ट पार्टी एकछिन भन्नुहोस् न, कम्युनिस्ट पार्टीका कमिटी बनाउँदाखेरि एक तिहाई एक तिहाई गर्नै पर्छ। त्यो एक तिहाई भनेको के हो? युवाहरूको एक तिहाई होस्,
होइन, गर्नै पर्छ कि गर्न थाल्यौँ भन्नु पर्यो नि त।
गर्नै पर्छ, गर्नै पर्छ।
प्रश्न त यो हो।
अब यो एक तिहाई युवाहरूको होस्, एक तिहाई अधवैँसेको होस्, एक तिहाई पाकाहरूको होस्। यसो भयो भने
त्यसको सुनिश्चितता विधान मार्फत टुङ्ग्याउनुहुन्छ
एकदम ठिक हुन्छ, एकदम पक्का हो,
पक्का हो कामरेड? तपाईँको जोडबल कति लाग्छ भन्ने हो कि फेरि यहाँ त?
एकदम मेरो मसँग भए जति सारा तागत म त्यसमा लगाउँछु। हेर्नु, त्यही कारण युवाहरूलाई माया नगर्ने भन्ने होइन।
तर यस्तो हो कि तपाईँहरूबाट खोजिएको चाहिँ
जस्तो अब यो जेनजी आन्दोलन गर्दाखेरि 23 गतेको आन्दोलनलाई चाहिँ म भन्छु, उहाँहरूले 3टा माग अगाडि सारे हो, होइन?
हो।
त्यति बेला एउटा यो सुशासन गर, भ्रष्टाचार अन्त्य गर है, अनि यो बन्द भएका चिजहरू खोला भन्ने थियो, होइन, सामाजिक सञ्जालहरू।
हजुर
ठिक छ। अब यो दुईवटा माग चाहिँ अगाडिका दुईवटा माग चाहिँ बिल्कुल जायज कुराहरू है, भ्रष्टाचार अन्त्य गर, सुशासन ल्याऊ। जेनजी मागको कुरालाई मैले 24 गते बिहानै वक्तव्य लेखेर म वक्तव्य प्रसारित मात्रै गरेको थिएँ मैले, है, प्रसारित गरी मात्रै सकेको थिएँ।
हो,
त्यसपछि ममाथि हमला भयो, ममाथि हमला भयो।
ढाङ्गाढुङ्गा सुरु भइगयो नि, त्यो त आइसकेको थियो। अब यहाँ चाहिँ नि जस्तो तपाईँले अघि वर्तमान सरकारको पनि चर्को रूपमा आलोचना, त्यो स्वाभाविक पनि छ। तपाईँ एउटै आफै एउटा पीडित परिवार पनि हुनुहुन्छ कि, त्यो स्वाभाविक छ त्यस हिसाबले आउनु।
हो
तर तपाईँ चाहिँ आजको दिनमा झलनाथ खनाल आफैमा एउटा व्यक्ति मात्र होइन, व्यक्तित्व हामी त्यसरी संस्थाको रूपमा बुझ्छौँ कि पूर्व प्रधानमन्त्री भएको हिसाबले तपाईँहरूबाट चाहिँ यो समाजले आजको दिनमा गरेको अपेक्षा चाहिँ यो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
ठिक छ।
त्यो चाहिँ तपाईँहरू चाहिँ यो वातावरण जो धमिलो भएको छ नि, बिग्रिएको छ नि, प्रदूषित छ नि, यसलाई सङ्लो बनाउनका लागि तपाईँहरूले त ब्रिजको काम गर्नु पर्थ्यो होला। तपाईँहरू त बफर जस्तो हुनुभएको छ कि त्यहाँ, न कि ब्रिज होइन। यो त ब्रिजिङको काम यो सरकार र तपाईँहरू बिचको, सोसाइटी बिचकै या दलहरू बिचको ब्रिजिङको काम गर्नुपर्ने होइन तपाईँहरूले।
अब यो ठिक छ, तपाईँको प्रश्न बुझेँ।
तपाईँहरू पूर्व प्रधानमन्त्री भनेको त दलको नेता वा कार्यकर्ता मात्रै होइन नि, देशको सम्पत्ति हो नि।
अहिलेको यो युग भनेकै, नेपाल अगाडि बढिरहेको युग भनेको यो बहुदलीय युग हो यो, है। बहुदलीय व्यवस्थाको युग पनि भन्दिनँ मैले, यो दलहरूले मुख्य रूपले भूमिका खेल्ने युग हो। यो युगभन्दा अगाडि एक थरी मान्छेहरूले निर्दलवाद चलाउन खोजेका थिए, है। अहिलेको सरकारले पनि सुरु सुरुमा निर्दलवाद चलाउनु खोज्यो, है, त्यो चल्नेवालै थिएन। अब अहिले आएर उनीहरूले पनि के रियलाइज गरेको चाहिँ म देखिरहेको छु भन्दा, पोलिटिकल पार्टीहरूको सहयोग बिना, उनीहरूको संलग्नता बिना यो देशमा के पनि गर्न सकिन्न भन्ने त बुझ्यो नि त उनीहरूले।
हो, सहकार्यका लागि त हात बढाएको बढाइ छन् नि उनीहरू,
हो, अब बल्ल बढायो नि त।
बढाए। तर अहिले के छ सुन्नु न, चुनाव घोषित छ, निवर्तमान प्रधानमन्त्री एमालेको अध्यक्षले त सुरक्षाको सवालदेखि लिएर अब भर्सक चुनाव नै नगर्ने गरीको उथलपुथलतिर जाने हो कि जस्तो शङ्का गर्नुहुन्छ।
सुरुमा
त्यसलाई धकेल्नका लागि त काङ्ग्रेससँग फेरि पनि गठजोड भएर हो कि के हो, सांसदहरूको हस्ताक्षर सुरु गर्नुभयो कि संसद पुनर्स्थापनाका लागि?
वातावरण सङ्लिने सुल्टो बाटो त चुनावै थियो क्या र, तर फेरि संसद ल्याउँछु भनेर लाग्नु भएको छ।
होइन, अब विभिन्न मान्छेहरूले, विभिन्न नेताहरूले आफ्नो आफ्नो दृष्टिकोण अनुरूपका पहल गर्न सक्छन्, किनभने अहिले छरियो नि वातावरण, यो छरिएको वातावरण त्यो गर्न सक्छन्, let them do उनीहरूको कुरा। तर देश चाहिँ कता जाने त भन्ने कुरामा हेर्दाखेरि अब सुरुमै कसरी यो सरकार बन्नु पर्थ्यो आदि जस्तो कुराहरूमा केही विवादहरू हुन सक्छन् है। मलाई पनि कतिपय यो प्रोसेसको कतिपय कुरामा भन्नुपर्नेछ, त्यो कुनै ठाउँमा भन्नुला है।
होइन नि, तपाईँ कामरेड ठुलो यहाँ अहिले तपाईँ र म संवाद गरिरहेको छौँ, यो बेला ठुलो भूकम्प आयो भने अथवा कोही टोइलेटमा बसिरहेछ मान्नुहोस्, ऊ कुनै अवस्थामा छ, ऊ ज्यान जोगाउनु त त्यत्तिकै भाग्ने हो नि, कानुन नैतिकता खोज्छ र भने।
तर अहिले हो खोज्दैन
आवश्यकताको सिद्धान्त अनुसार बनेको सरकारलाई संविधान र कानुनको धारा भन्ने तर्क मिल्छ?
होइन, संविधानको धारा र
जति बेला सरकारले त्यो बेलाको सेनाले उहाँलाई उद्धार गरेर गढमा लगेर सुरक्षित राख्यो, 10-15 दिन त त्यहाँ बस्नु पर्यो।
मैले अहिले संविधानको
अब उहाँ रत्तिभर मान्नु तयार हुन्न यो सरकारलाई,
धारा आदि इत्यादिको बारेमा अहिले बहस गरिरहेको पनि छैन। त्यो कसैले गरेको बहसमा त्यो लागेको पनि छैन।
होइन? उहाँले त गरिराख्नु भएको सुन्नुभएको छ त,
मैले भन्न खोजेको कुरा के हो भने कुन ढङ्गले बन्नु पर्थ्यो भन्ने कुराहरूमा बहस हुनसक्छ है, तर बनिसक्यो होइन, सरकार बन्यो, अब त्यो सरकारले चुनाव गराउँछु भनेर घोषणा गर्यो है।
त्यही त भने त। त्यो सरकारलाई सबैभन्दा ठुलो सङ्गठनको पार्टीको अध्यक्ष मान्न रत्तिभर तयार हुन्न।
अब यो त्यो होइन, ठिक छ, त्यो बनाउँछु भनेर भनिसकेपछि चुनाव त गराउनुपर्छ। चुनाव नभइकन कसरी मुलुक चाहिँ फेरि एउटा सामान्य अवस्थामा फर्काउनै सकिँदैन। त्यसो हुनाले चुनाव गराउनुपर्छ, तर चुनाव गराउँछु भनेर घोषणा गरेर चुनाव हुँदैन।
त्यसो तर फागुन 21मा सम्भव छ?
चुनाव गराउनुको लागि आवश्यक पूर्वाधार के हो, त्यो पूर्वाधार तयार हुनुपर्छ र त्यो तयार गर्ने काममा सम्पूर्ण पोलिटिकल पार्टीहरूलाई व्यापक रूपले संलग्न गर्ने, आफ्नो प्रशासनलाई त्यही ढङ्गले चाहिँ व्यवस्थित बनाउने, शान्ति सुरक्षामा खलल पुर्याउन सक्ने फ्याक्टरहरू जुन छन् त्यो फ्याक्टरलाई निषेध गर्ने होइन। यो काम चाहिँ सरकारले गर्न सक्यो भने चुनाव हुन्छ, नत्र घोषणा गरेर मात्र त चुनाव हुँदैन।
फागुन 21मा हुने देख्नुहुन्छ?
अब फागुन 21 त हाम्रा सामु धेरै नजिकै देख्छु मैले,
त्यति बेला अलिक तपाईँलाई पनि शङ्का
नजिकै देख्छु, तर चाहिँ नि चुनावको तयारी गर्ने कुरा चाहिँ निकै भारी भारी कामहरू देख्छु, त्यो भएकै छैन।
भनेको सिधा सिधी भन्नु न, फागुन 21मा चुनाव हुने सम्भावना देख्नुहुन्छ?
अब अहिले जति हात हतियारहरू चाहिँ नि त्यो प्रहरी आदि इत्यादिबाट खोसिएका हातहरू जुन छ नि, त्यो सरकारले तुरुन्त पत्ता लगाएर त्यो कब्जा गर्न सक्छ कि सक्दैन। एक 90,000 भन्दा बढी बुलेटहरू चाहिँ नि जुन ढङ्गले सरकारको उसबाट चाहिँ खोसिएका छन्, ती चिजहरूलाई सरकारले फेरि रिकभर गर्न सक्छ कि सक्दैन। यी दुईटा कुरामाथि चाहिँ धेरै महत्त्वपूर्ण कुरा निर्भर गर्छ। अनि देशैभरिका सम्पूर्ण यो प्रहरी चौकीहरू जुन ढङ्गले विध्वंस गरिएको छ ती कामकाजी रूपमा स्थापित गर्न सक्छ कि सक्दैन सरकारले। हो, यी चिजहरूले शान्ति सुरक्षा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ निर्भर गर्छ। शान्ति सुरक्षाको ग्यारेन्टी भयो भने चुनाव जहिले पनि हुन्छ तयारी भइसकेपछि होइन। तर शान्ति सुरक्षाको ग्यारेन्टी गर्न सकेन यदि भने चुनाव त यतिकै जबरजस्ती गरेर त हुँदैन।
यही अवस्थामा चाहिँ फागुन 21मा हुने देख्नुहुन्न त्यसो भए?
म कठिन देख्छु, बिल्कुल असम्भव भन्दिनँ, तर म कठिन देख्छु।
ए, निकासको कुरा गर्दा चाहिँ केही मानिसहरू यो बेला यो सधैँको द्वन्द्व र एक किसिमको असन्तुष्टि किन राख्ने, सब एक ठाउँ आउँ, राजनैतिक दल आउँ, अरू नागरिक समाज आउँ, जेन्जी सेन्जी सबै आउँ, सर्वपक्षीय त्यो राज संस्था पक्षधर पनि हुनसक्छ, बसेर एउटा निचोडमा जाउँ र देशलाई शान्त पारौँ भन्दैछन् नि, त्यो कतिको ठिक बाटो हो?
होइन, पोलिटिकल पार्टीहरू एक ठाउँमा
सर्वपक्षीय भनिरहेछन् कि?
बसौँ, छलफल गरौँ भन्ने कुराहरूमा केही आपत्तिको कुरा छैन, होइन, गर्न सकिन्छ। तर अब त्यहीँबाट मात्रै निष्कर्ष निस्कन्छ भन्ने चाहिँ छैन, किनभने सबैका आफ्ना आफ्ना फिलोसफी छन्, आफ्ना पोलिसी छन् आदि छन्, त्यही कुरो भन्ने हुन् त्यहाँ, अब भनिसक्छन्, त्यहाँ सहमति हुँदैन।
हजुर, त्यसमा तपाईँले देखेको निकास चाहिँ चुनाव नै, अब त्यो बाहेक बाटो छैन।
अब चुनाव,
हस्, यहाँको यो महत्त्वपूर्ण।
अब चुनावको लागि चाहिँ बरु चुनाव त सबैको कमन हुने पनि होइन, राजावादीले पनि चुनावै गर्नुपर्ने हुन्छ होइन, अब जेनजीले पनि चुनावै गर्नुपर्ने हुन्छ, जसले पनि चुनाव गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यस कारण चुनाव चाहिँ कमन कुरा भएको हुनाले चुनाव सम्पन्न गर्नको लागि आवश्यक पूर्वाधार तयार पार्ने काम चाहिँ कामको लागि चाहिँ सर्वदलीय सर्वपक्षीय जे जे हो त्यो चाहिँ त्यस्तो खालको सम्मेलन अथवा सभा चाहिँ गरे हुन्छ।
हस्, अब यहाँको यो महत्त्वपूर्ण समय संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, यसका प्रति आभारी छौँ र हामी शुभकामना चाहिँ तपाईँलाई यस अर्थमा फेरि दिन्छौँ कि जसरी एमालेबाट विद्रोह गरेर बाक्लो दालको अवस्था तपाईँहरू पुग्नु भएको थियो, फेरि पातलो बनाउनु भएको छ सबै एक ठाउँ पुगेर, यो फापोस्, यो शुभकामना छ।
अब यो नेपाली कम्युनिस्ट पार्टी चाहिँ यो देशको एउटा मूल प्रवाह भएर अगाडि बढ्छ र सबैले इभन नेकपा एमाले पनि यो नेपाली विशेषताको समाजवादको प्रवाहमा आउनुको कुनै विकल्प छैन। म सबै साथीहरूलाई यसैमा आउनुहोस् भनेर आह्वान गर्न चाहन्छु।
हस्, हामीसँग हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री, नेपाली कम्युनिस्ट पार्टीको आजको दिनको तेस्रो वरीयताको एकजना नेता झलनाथ खनाल।
हस्।
उहाँसँग हामीले जेनजी आन्दोलन पछाडि उहाँ स्वयं पनि एकजना घरबार विहीन र त्यो आन्दोलनबाट पीडित भएको नेता पनि, त्यस अर्थमा उहाँको पारिवारिक अवस्था, दुःखको अवस्था त सोध्यौँ नै, देश दुखेको अवस्थामा निकासको।